हामी भन्छौँ नि, पीडा ठुलै होस् तर दुख्ने कहिल्यै नहोस्। आज धेरै दुख्ने पीडा अनि धेरै छटपटिने दुःखको कहानी बोकेर हामी आएका छौँ। बझाङ घर भएकी 27 वर्षीय बाटुली देवी बोहराको यति बेला आन्द्राको क्यान्सर भएर अस्पतालमा 4 महिनादेखि उपचार गरिराखेकी छिन्। उपचारको क्रममा स्थानीय अस्पतालमा उपचार नभइसकेपछि यति बेला टिचिङ अस्पतालमा उपचारार्थ अवस्थामा छिन् उनी। सुखद कुरा यो पनि हो कि उनको लागि श्रीमान भगवान बनेर सँगै बसेका छन्। श्रीमती बचाउन पाए हुन्थ्यो भन्दै रोइ कराई गरिराखेका श्रीमान बिचरा पटक पटक श्रीमतीको सहारा बनी श्रीमतीलाई बचाउने सोचाइका साथ अगाडि बढेका छन्। कसको मन नरोला र आफ्नो जीवन सङ्गिनी यति विघ्न पीडामा छटपटाइराखेकी छिन्। 21 दिनको फरकमा सुई र किमो 80,000 खर्च गरेर लगाउनुपर्छ। तर डाक्टर भन्छ 8 महिनापछि बचाउन सकिन्छ या सकिन्न त्यो पनि थाहा छैन। 8 महिनासम्म लगातार उपचार गर्नुपर्छ भन्छ। यता उपचार गर्ने सुक्को पैसा छैन भन्छन् बाटुली देवी। बाटुली देवीलाई सहारा बन्नका लागि प्रवासबाट केही नेपालीको पनि साथ मिलेको छ। अर्का भगवान भनेर आइपुगे नरबहादुर गुर्धामी, जो छिमेकी पनि पर्छन् र आफन्त पनि हुन्। उनले आफ्नो तर्फबाट परदेशमा रहनुभएका साथीभाइलाई सहयोग गरौँ भन्दै अनुरोध गरिसकेपछि उनका साथीभाइले सहयोग गरेर केही रकम पठाए। उक्त रकम हाम्रो कार्यक्रम मार्फत सहयोग प्रदान गरिएको छ। कार्यक्रमबाट सहयोग प्रदान गर्दै भन्छन् उनी, यति बेला पीडामा छन्, छटपटाइराखेका छन्, भगवान भनेर श्रीमान त आइपुगे, तर उनका लागि भगवान रूपी दर्शकहरूले सहयोग गरिदिए। यति बेला उनी आफ्ना सन्तानको सहारा बन्थिन् कि घरमा बालबच्चा छन्, भर्खरको बालबच्चा छोडेर उनी उपचारको क्रममा छन्, त्यसैले सबैले सहयोग गरौँ भन्दै उनी अनुरोध गर्छन्। श्रीमान पनि भक्कानी त्यही भन्छन्, सकेको सहयोग गरौँ, श्रीमतीलाई बचाइदिए त्यति भए पुग्छ। अब लाग्छौँ हामी यो कुराकानीतर्फ। तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको जिज्ञासा कमेन्टमा गर्नुहोला। सँगै तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीले राखिदिएको सहयोगको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै लाग्छौँ कुराकानीतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
कति भयो हजुर बिरामी हुनुभएको?
बिरामी भएको 4-5, 4 महिना।
के भएको थियो सुरुमा?
पहिला पेट दुख्थ्यो, पछि ज्ञान भएर त्यहाँ धनगढी आउँदो भने अपरेसन गर्यो, त्यहाँ नहाँक्यो। यहाँ बसेर यहाँ यसो समस्या भयो।
उहाँ चाहिँ तपाईँको श्रीमती?
हजुर, उहाँ मेरो श्रीमती। त्यो 4 महिना जति बिरामी भयो हो। त्यो धनगढी अपरेसन गर्दाखेरि त्यहाँ सकेन, क्यान्सर हो भनेर त्यहाँबाट 1 महिना जति त्यहाँ बसालिदियो। त्यहाँबाट करिबन तपाईँको 2-2.5 लाख रुपियाँ त्यहाँ खर्च भयो। त्यति खर्च हुँदाखेरि एम्बुलेन्सले 40,000 एम्बुलेन्सले लग्यो। त्यहाँ धनगढीदेखि यहाँ आएको। अहिले यहाँ आएपछि त्यो 15 दिनपछि त्यो के अरे त्यो 22 के भन्छन् त्यो चेक गरेर इन्डिया पठाएर, त्यो मासुको टुक्रा इन्डिया पठाएर त्यो रिपोर्ट आएपछि तपाईँको 15 दिनपछि त्यो रिपोर्ट आएर यो क्यान्सरै हो भनेर त्यो औषधि अब 50 तपाईँको 80,000को एउटा सुई पर्छ। अन्य अन्य खर्च गरेर ट्याक्कै एक सुई लगाउने बेला 1 लाखको डोज आउँछ। त्यो
भनेको एक महिनामा 1 लाख खर्च हुन्छ उनको?
हजुर, 21 दिनमा।
21 दिनमा।
21 दिनमा 1 लाखको खर्च आउँछ। त्यही पनि 7-8 सुईसम्म लगाउनु पर्ने भनेर अनि गाह्रो भएको छ सर, त्यही हो।
तपाईँ के गर्नुहुन्थ्यो पहिला?
के त्यो कृषि। कृषि, हजुर।
अनि यस्तो भइसके पश्चात अहिले कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यो सर अहिलेसम्म त्यो घरको ऋणदान गरेर सुन चाँदी बेचेर अहिलेसम्म चलिएको छ। अब चल्नलाई गाह्रो छ सर, त्यही छ। अब के गर्ने के नगर्ने भनेर चल्नलाई धेरै गाह्रो भइसक्यो सर।
तपाईँको जीवनसाथी आज यो अवस्थामा हुनुहुन्छ होइन, जीवनसङ्गिनीलाई यो हालत भएको छ। हुन त तपाईँले एउटा बाचा कसमै खाएर श्रीमती साथमा ल्याउनु भएको छ। अहिले यो अवस्थामा हुँदाखेरि कतिको मन दुख्छ?
साह्रै मन दुखिया छ सर, बाँचौँ कि मरौँ भन्न जस्तो भइरहेछ अहिले। के गर्ने अब, यता श्रीमतीको परानी जोगाउँ भने के गरेर जोगाउने, घर गाह्रो, जमिन त्यही हो सर हाम्रो तपाईँको 50-60 हजारमा बिक्री हुन्छ, त्यही बिक्री गरेर अब के गर्ने, त्यो स्थिति अब डाउन छ सर। अहिले बच्चा पनि दुईवटा बच्चा छन्, त्यत्तिकै घरमा छोडेर आएँ, एउटा 4 वर्षको एउटा 6 वर्षको, त्यत्तिकै छोडेर।
कति कति वर्ष
बुवा हुनुहुन्छ 80 वर्षको, बुवाले अब के सेवा गर्छ, बच्चाको सेवा गर्छन् कि आफ्नो सेवा गर्छन्, त्यही छ सर। अहिले ड्यामाडोल छ सर।
विवाह भएको कति भयो त?
विवाह भएको 10 वर्ष जति हो सर। हजुर, 20 वर्षमा बिहे गर्नुभएको, अहिले 30 वर्ष पुगिसक्यो।
दिदी, कस्तो अवस्था कस्तो छ अहिले? अलि ठिक भएको छ?
हल्का हल्का त दुख्द त रहेछ अहिले, अरू त अरू ठिक त रहेन।
यो कस्तो रहेछ त जीवन, के हो त तपाईँको विषयमा चाहिँ?
के होइन,
डर छ कि छैन? अब के निको भइदियो हुन्थ्यो कि भन्ने हुन्छ?
निको निको भए हुन्थ्यो भन्ने सोच लागेको छ।
कतिको टेन्सन हुन्छ, तनाव हुन्छ तपाईँलाई?
हुन त हुन्छ ले, अब के गर्ने, तनावै छ, तनाव त खर्च छैन, केही छैन, तनावै छ भन्नु। घरबाट भने पैसा पाएको छैन, केही छैन, अहिले त बिहालमा परेको छ।
तपाईँहरू अलिकति सुदूरपश्चिमको भएर पनि अलिकति मैले बुझ्न गाह्रो लाग्यो होला, तर कतिपय कुराहरू उहाँको भाषामा बुझ्ने हो भने साँच्चै उहाँ समस्यामा हुनुहुन्छ, एकदमै पीडामा।
अलिक गाह्रो डोटेली भाषा मलाई खासै नेपाली पनि आउँदैन सर। हजुर, सर्वप्रथम laligurans.com हेरेर बस्नुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म रात laligurans.com हेरेर बस्थेँ कमल सरको। त्यसपछि मैले laligurans.comको हाम्रो आदरणीय कमल सरगम सरलाई मैले सम्झेँ र उहाँको बिरामी मेरो आफ्नो वडाको आफन्तहरू हुनुहुन्छ होइन, उहाँ वीरबहादुरजी र उहाँको श्रीमती बाटुली देवी बोहरा, उहाँको के अरे घर चाहिँ बझाङ बुङगाउँ नगरपालिका 1 वार्ड नम्बर 1 कचाली हो। मेरो नाम नरबहादुर गुर्दामी। अनि उहाँलाई अब अप्ठ्यारो भएको स्थितिमा र क्यान्सर पीडित भइसकेपछि उहाँ धनगढीबाट रिफर भइसकेपछि उहाँको विकल्प एउटा टिचिङ हस्पिटलमा भयो र टिचिङ हस्पिटलले लास्ट एनालाइसिस के गर्यो भने तपाईँको यो क्यान्सर नै भएको हो, तपाईँको धनगढीको अपरेसनले केही भएन, अब तपाईँको एउटा किमो चढाउनुपर्छ र त्यो किमोको कस्ट करिब करिब झन्डै 80,000देखि 1 लाखसम्म सबै खर्च धन्न आउँछ र यो खर्च तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर अस्पतालले पुष्टि गरिसकेपछि उहाँलाई धेरै गाह्रो भयो। उहाँलाई गाह्रो भइसकेपछि मैले उहाँलाई सुरुको दिनदेखि भर्नादेखि लिएर एकदम कोर्टमा तपाईँ नआत्तिनुहोस्, म घर जान्छु, म श्रीमती अब बचाउनु गाह्रो भयो भनेर भन्नुभयो। त्यसपछि मैले उहाँलाई अलिकति आश्वासन दिएर तपाईँले हाम्रो नगरले दिन्छ, नगरमा पहल गरौँ र देश विदेशमा भएका दाजुभाइ सबैले पनि पहल गरौँ र नआत्तिनुहोस्, आत्तिनु पर्दैन, अलिकति सहयोगी हातहरू पनि हामी जुड्न सकिन्छ। त्यसै क्रममा भनेर मैले त्यसै क्रममा हजुरलाई सम्झेँ मैले र कृष्ण दाईलाई पनि मैले फोन गरेको थिएँ होइन, इन्द्रेणीको हाम्रो सञ्चालक आदरणीय दाई कृष्ण कडित दाईलाई पनि सम्झेको थिएँ। उहाँले म बिजी छु र म गाउँतिर गएको छु भनेर भन्नुभएको थियो। त्यसै सिलसिलामा हजुरलाई मैले सम्झेँ र दाई आएर अस्ति 5,000 सहयोग गर्नुभएको रहेछ।
दाइ त आएर सहयोग पनि गरिसक्नु।
त्यो दिन म आएको थिइनँ र पछि मैले इन्फर्मेसन पाएको थिएँ। र त्यसै क्रममा मैले मलेसियामा हुनुहुन्थ्यो मेरो आफन्तहरू भाइहरू हुनुहुन्थ्यो, कपिल बोहरा मेरो मामाको छोरा पर्नुहुन्छ, उहाँलाई मैले भनेको थिएँ सुरुदेखि नै अलिकति सहयोग गर्नुपर्छ, भाइहरूको स्थिति के छ, हाम्रो बिरामीलाई सहयोग गर्नुपर्छ, आफ्नो गाउँको बिरामी हाम्रो आफन्त, यति बेला तपाईँहरूले अलिकति सकिन्छ भने सहयोग गरिदिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेको थिएँ। त्यसै सिलसिलामा भाइ मैले अलिकति सरसल्लाह गरेँ, अनुरोध गरेँ मैले। त्यसपछि भाइले 46,000 समथिङ 46,700 उहाँले भाइको अनुरोधमा अरू सहयोगी हातहरूले 46,700 दिनुभएको छ। म त्यो पनि सार्वजनिक गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत होइन, म केही नाम पनि लिन चाहन्थेँ होइन।
नाम लिस्ट हजुरलाई थाहा छ कि भन्नु?
नाम लिस्ट म अलिकति भन्न पाउँछु सर है, ठिक छ। अनि यो रकम चाहिँ हजुरको उसबाट म हस्तान्तरण गर्न चाहन्छु होइन। बिरामी यो रकम।
धन्यवाद। मेरो श्रीमतीको पीडा बुझेर साथीहरूले, यता दाइ भाइहरूले मेरो पीडा बुझेर यो सहयोग गर्नुभएकोमा मलाई धेरै पीडा उनीहरूको मेरो पीडा देखेर उनीहरूलाई सहयोगी हातहरू लगाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु सर।
तपाईँको जीवनको त एउटा सारथी हुनुहुन्छ उहाँ, तपाईँलाई सहारा, अझ भन्नुपर्दाखेरि तपाईँलाई हरेक कुरामा सपोर्ट गर्दै आइराख्नु भएको जीवन सङ्गिनीको यो हालत छ। लाग्ला नि ओहो मेरो लागि एउटा अब सारथी थियो, तर सारथी पनि यस्तो अवस्थामा छ, म कसरी काम गरौँ कि उनको लागि यसरी हिँडिराखौँ भन्ने पीडा हुन्न?
पीडा छ सर, के गर्ने, पीडाले त्यही हो, पीडा चिन्दै चिन्दामा आफूलाई पनि खाना पचिरहेको छैन। त्यही पीडाले गर्दाखेरि अब महिनाको तपाईँको एक महिनाको तपाईँको 1.5-2 लाखसम्म खर्च हुन्छ सर। त्यही भएर अब खर्च बिहार्न नसकेर अब के गर्ने, के मर्ने कि बाँच्ने भन्नेमा त्यही हो, दुःखमा छु सर। हजुर।
तपाईँले नाम लिस्ट पढिदिनु होला है, को कसो हुनुहुन्छ?
हजुर, योभन्दा पहिले म एउटा, किनभने एउटा वेदनाको पनि एउटा उ गर्न चाहन्छु सर। न फुल पहिरनु न मैले कोपिला टिप्नु, न फुल पहिरनु क्या गर्नु सहिरहनु, जो दुःख ईश्वरले दियो त्यही दुःख सहिरहनु। न फुल पहिरनु न मैले कोपिला टिप्नु, न फुल पहिरनु। मैले सानो एउटा देउडा गीत, एउटा मैले देउडा गीत मार्फत उहाँहरूको पीडालाई होइन, एउटा जुन जस्तो ईश्वरले जुन दुःख दिन्छ त्यस्तो एउटा सहनु पर्छ भनेर मैले एउटा देउडा गीतको माध्यमबाट मैले भनेको सर होइन। किनभने म पनि एउटा गीत सङ्गीतको उसबाट एउटा मलाई देउडा लोकदोहोरीको उसमा पनि अलिकति म एकदम चासो राख्ने मान्छे हो। त्यसले गर्दाखेरि अब मैले एउटा सानो देउडा गीत गाएको हो। त्यसै क्रममा भाइहरूको लागि पनि धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन। देश विदेशमा बसेर जति पनि laligurans.com हेरेर बस्नुभएको छ, उहाँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। राति laligurans.com हेरेर बस्नुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वीरबहादुर बोहराको श्रीमती एकदम पीडामा हुनुहुन्छ। उहाँले लाखौँको 21-21 दिनमा किमो दिएर एउटा प्राण एउटा जोगाउनु परेको स्थितिमा तपाईँहरूबाट हुने सक्दो सहयोग, सद्भाव सहयोग गरिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु र सक्दो सहयोग गरिदिनु होला। सक्नुहुन्न भने laligurans.com हेरेर बस्नुहुने, इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र मैले जुन 46,700 उहाँ बिरामीलाई मैले हस्तान्तरण गरेँ, त्यो रकम भनेको भाइ कपिल बोहरा, प्रताप बोहरा, विकास बोहरा लगायतका साथीहरूले र विशेष गरेर भाइले आफ्नो पहलमा कपिल बोहराले म्यानमार अनि इन्डिया अनि बङ्गलादेशका साथीहरूबाट जुटाएर त्यो रकम जुटाएर दिनुभएको हो। यसरी तपाईँहरूको पनि एउटा सहयोग, सद्भाव, सहयोगी मन उजागर आउँछ भने सहयोग गरिदिनु होला प्लिज होइन। उहाँलाई एउटा बचाइदिनु होला। एकदम दुःख परेको अवस्थामा होइन, एकदमै गाह्रो छ। उहाँले लाखौँको किमोहरू 21-21 दिनमा चढाउनुपर्छ।
भन्न चाहन्छु। र विशेष गरेर म लालीगुराँस.कमका सञ्चालक आदरणीय हाम्रो कमल सरगम चौलागाई सरलाई पनि हृदयदेखि नमन धन्यवाद दिन चाहन्छु। र सहयोग गरेर यो जुन सहयोग रकम हामीलाई उपलब्ध गराउनु भयो, विदेशको भूमिमा बसेर एउटा दिन रात एउटा आफ्नो जीवनको प्रवाह नगरिकन यो यस्तो सङ्कटको घडीमा आफ्नो जीव ज्यानलाई आहुति एउटा सङ्कटमा पारेर ड्युटी गरेर सानो सानोतिनो एउटा जुटाएर जुन सहयोग गर्नुभयो विदेशमा बसेर कपिल बोहरा भाइ लगायत सम्पूर्ण टिमलाई म एकदम हृदयदेखि धन्यवाद, एकदम सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हृदय म त्यसको लागि एकदम आभारी छु भन्दै बिदा हुन्छु सर। नमस्कार।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब आउँदाका दिनहरूमा जस्तो आम नेपालीहरूले तपाईँलाई सहयोग गर्नुहोला र हामी तल तपाईँको फोन नम्बर, उहाँकै नम्बर राखिदिनेछौँ, सजिलो पनि हुन्छ तपाईँलाई होइन। र सँगै उपचार सफल होस्। उपचार त हुन्छ भनेको छ नि डाक्टरले?
हजुर हुन्छ, त्यो खर्च बिहार्न सक्यो भने हुन्छ। अब खर्च बिहार्न सकेन भने कसरी गर्ने? हामीले त त्यही उपचार गरिदिने काम हो, हामी उपचार गरिदिन्छौँ, तपाईँले खर्च जुटाउनु भनेको छ डाक्टरले सर। त्यही हो। अब सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा बस्नुहुने साथीहरूले सहयोग गरिदिए भने मेरो श्रीमतीको प्राण जोगिन्थ्यो कि भन्ने आशा छ सर।
धेरै धेरै धन्यवाद छ। अस्पतालमा हुनुहुन्छ, घरमा बच्चाहरू छ भन्नुभएको छ, बच्चाहरूको पनि केयर होस् र छिटो निको होस्। आम दर्शकहरू एकदमै बुझ्ने हुनुहुन्छ, नेपालीहरू तपाईँहरूको यो पीडालाई बुझेर सहयोग गर्नुहुनेछ। हस्, धन्यवाद।
हस्।